हामीले विप्लवको भावना नबढोस् र सीके राउतको भावना नबढोस् भन्ने कुरामा सचेत छौँ। हुन त विप्लव यही स्कुलमा पढेका मेरा विद्यार्थी हो। विचित्र भयो, आफ्नो राजनीतिक आस्था राख्नको निमित्त कुनै पनि प्रतिबन्ध छैन, हुँदैन पनि। तर राजनीतिक स्वतन्त्रताले विकासलाई रोक्न हुँदैन। उपराष्ट्रपति पनि मैले पढाए विद्यार्थी हो, सभामुख पनि पढाए। विप्लवको यो तथाकथित क्रान्तिको कुराले पनि त्यही भन्दा अरू छैन।
हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
आजभन्दा 20 वर्ष पहिलेको रोल्पा, आजभन्दा 40 वर्ष पहिलेको रोल्पा, म यहीँको बासिन्दा हुँ, यहीँकै म नजिकै बस्छु। यो टोडी खेलमा मकैबारी हुँदा म स्कुल पढ्थेँ। त्यहाँदेखि अहिलेसम्म हेऱ्यो भने रोल्पाको विकास निकै ठुलो भएको छ, भइराखेकै छ। र विकास जिरोबाट सुरु भएर जिरोमा रहिराख्दैन र एकैचोटि 100मा पुग्दैन। यो आफ्नो प्रक्रियामा अगाडि बढ्छ। रोल्पाली जनतामा विगतमा राजनैतिक द्वन्द्वहरू भए, तर त्यो राजनैतिक द्वन्द्वले एउटा ठुलो युगान्तकारी र ऐतिहासिक उपलब्धि पनि हासिल गरेको छ भन्ने हामीले बिर्सिन हुँदैन। त्यसको पोजिटिभ पाटो पनि छ। नेपालैभरि अगाडि प्रधानमन्त्रीले भन्नुभयो, आजको देशको सबै पक्षको ध्यान रोल्पा गएको छ। विकासको कुरा गर्नुभयो, यहाँ विकासको विषयमा अलिकति मतभेद जस्तो देखियो, मूलभूत रूपमा देखिएन। मेरो दिनमा 2-3 पटक शेरबहादुर देउवासँग कुरा हुन्छ र हप्तामा 2-3 पटक केपी ओलीजीसँग पनि कुरा हुन्छ। म नेकपा एमाले र नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, यो सबै काम राजनैतिक सहमतिमा भएको छ। म सामान्य कमजोरीका कारणले काम गर्दैन। म तपाईँहरूलाई यही भन्न चाहन्छु, परिपक्वता साथ अब गाउँपालिका र नगरपालिका घोषणा भयो भने ठुलो बजेट गाउँपालिका नगरपालिकामा सँगसँगै घोषणा गर्ने तयारीमा छौँ, बिल्कुल छौँ, कुनै हिचकिचाट छैन। त्यसको निमित्त अर्थमन्त्री एक्लैले होइन, सरकार एक्लैले पनि होइन, राजनैतिक सहमतिका आधारमा देशैभरि समृद्धि होस् भन्ने चाहन्छ। त्यसकारणले यस विषयमा कुनै चिन्ता व्यक्त नगर्न, कुनै संकीर्ण भाव नराख्न। अगाडि मित्रले भन्नुभएको छ, एक पटक आफ्नो ठाउँमा त सोचिन्छ, मैले पनि सोध्छु, कहिलेकाहीँ म देशकै अर्थमन्त्री हुन्छु, कहिलेकाहीँ त धेरै हुनुपर्छ, हुनैपर्छ, कहिलेकाहीँ म रोल्पा झर्छु, किनभने रोल्पा मेरो जिल्ला, यो राजनैतिक कर्मभूमि हो, म हुर्केको बढेको ठाउँ पनि हो। कहिलेकाहीँ म एकदमै तल झर्छु, लिबाङ मात्रै पनि आउँछु, यो मेरो ठाउँ हो। त्यसकारण यसो हुन्छ, मानवीय स्वभाव हो यो। तर हामीले एकपटक फेरि जो स्तरमा छौँ त्यो स्तरमा उठ्ने कोसिस गर्नै पर्छ। हामी एकपटक जमिनमा जानुपर्छ, त्यसपछि माथि उठ्ने कोसिस गर्यौँ भने मात्रै हामीले विकास सम्भव छ। विकासको निमित्त यही नै एउटा हो। विकासको बारेमा हामीले धेरै सोचेका छौँ। मैले तपाईँहरूलाई अहिले मात्रै भनौँ, यो नेपालमा अहिले अर्थमन्त्री भइसकेपछि मैले बजेट अहिले ल्याएन, यो पुँजीगत खर्चको कुरा उठाएको छ। अहिले एकजना मित्रले राजस्वको कुरा पनि उठाउनु भयो। पुँजीगत खर्चको कुरा गर्दा मैले फेरि 68-69 सालदेखिको बजेटको पुँजीगत खर्च हेरेँ, म चिन्तित छैन। यस वर्ष हामीले बजेट करिब 10 खरब 48 अरबको बजेटको भोल्युम बढायौँ। त्यो आधारमा हेर्दा अहिले 17%, केही समय अगाडि 20 भइसक्यो, तर योभन्दा अघि गत वर्ष 9% मात्रै छ, त्योभन्दा अगाडि 16% छ, त्योभन्दा अगाडि 15% छ। नेपालको विडम्बना के छ त भने अबदेखि बल्ल पुँजीगत खर्च सुरु हुन्छ। फागुन, चैत, वैशाख, जेठ, असारमा गएर धेरै पैसा खर्च हुने यो परम्परालाई तोड्न सकेका छैन। यस वर्ष पनि तोडिदिएका छैन। हामीले सके पहिले सकौँ भने हो। विकासको निम्ति पैसाहरू छुट्टैका छन्, तर विकास भएका छैनन्। मलाई आशा र विश्वास छ हामीले अब विकासको यो पुँजीगत खर्च बढाउँछ, अगाडि बढ्छ।
यो विकासकै विषयमा कुरा गर्दा यो राजस्वको कुरा उठाउनुभयो अगाडि साथीले उठाउनुभयो, मैले संक्षेपमा भन्नै पर्छ। दाङको प्रसङ्ग पनि उठ्यो। दाङले हामीलाई यो त्यहाँबाट कर लिएर हामीलाई यो कुरा एकदम मैले हाम्रो किशोरजीले उठाउनु भएको कुरा एकदमै मार्मिक पनि छ। मैले यो कुरा दुई पटक त्यहाँको जिल्लाका प्रतिनिधिहरूसित कुरा गरेँ, जिल्ला प्रमुख जिल्ला अधिकारीसँग कुरा गरि नै सकेँ। अब यो केन्द्रीबाट हल गर्नुपर्ने विषय भएको छ, त्यसलाई गर्नै पर्छ। त्यो वास्तवमा रोल्पामा आउने सामान अन्यत्र जिल्लाबाट दाङले फेरि कर उठाउने कुरा बेठेकै हो। अरू राजस्वको अनुसारसँग सम्बन्धित कुरा कतिपय करेक्सन गर्नुपर्ने छ, तर मुख्य कुरा के हो भने उद्योग व्यवसायी साथीहरू राज्यसँग जोडिने कर मैत्री कार्यक्रम हुने स्थिति भयो भने त्यसलाई सुधार गर्दै जाने कुरा म राख्न चाहन्छु। तर राजस्वमा हामी उल्लेखनीय प्रगतिमा छौँ, राजस्वमा कुनै कमजोरी छैन। यसमा उद्योग वाणिज्य संघ, व्यवसायी साथीहरू सबैको मद्दत छ। यो तुलनामा पुँजीगत खर्च कम हुने गरेको छ, यो चाहिँ सत्य कुरा हो। तर अब मैले भन्न खोजेको विषय अर्को के हो भने यो आर्थिक रूपले नेपालको समृद्धिका निमित्त हामीले सोचेको समृद्धि हो। हामी विगतमा जहाँ जस्तो सुकै छौँ भए तापनि हामीले समृद्धि खोजेका छौँ, हामी रोल्पाको समृद्धि खोजेका छौँ। मैले बिहान आज साना किसान सहकारी सङ्घको सानो एउटा कार्यक्रममा सहभागी भएँ र मैले त्यहाँ पनि बोलेँ र अर्थ मन्त्रालयमा सुरुमा मैले मेरो कार्यकक्ष अगाडि एउटा नारा बनाएर राखेको छु, नेपालको समृद्धि हाम्रो सपना हो। तर नेपालको समृद्धिको निम्ति स्थानीय गाउँ र नगरको समृद्धि आवश्यक छ। गाउँ र नगरको समृद्धिको निम्ति समाजको समृद्धि अवश्य छ। हामी तलबाट समृद्धि गरेनौँ भने ठुलो समृद्धिको सपना पुरा हुन सक्दैन। त्यसकारण समृद्धि हाम्रो सपना हो। हामी सबैले यो समृद्धिमा जोड गर्नै पर्छ। अबको स्थिति सबैको ध्यान आकर्षण, राजनीतिक साथीहरू आफ्नो विचार परिवर्तन गर्नुहोस् भन्ने मेरो अधिकार छैन, हक पनि छैन। तर नेपाली जनताको यति बेलाको ट्रेन्ड भनेको समृद्धि हो, विकासमा केन्द्रित हुने हो। यो बुझ्न सकेनौँ भने परिस्थितिले बुझ्दैन। हामी एउटा कुनामा डगमामा रमाउन त रमाउला, तर दुनियाँ अर्का ठाउँमा हिँड्छ। त्यस कारणले यस दिशामा हामी सबैले गम्भीरतापूर्वक सोच्न म विशेष अपिल गर्न चाहन्छु। अब म अर्को कुरा, मैले चाहिँ विकासको प्याकेज घोषणा के के गर्नुहुन्छ भन्ने सोध्नु भएको छ होला। मैले विकासको प्याकेज अहिले प्रधानमन्त्रीले भनिसकेपछि त्यसको कार्यान्वयन गर्ने मेरो जिम्मा हो। प्रधानमन्त्रीले जे कुरा बोल्नु भएको छ त्यो मेरो पनि सल्लाह छ त्यसमा। मैले त्यो कुरा दोहोऱ्याउन जरुरी छैन। मैले सबै ठाउँ, चाहे माडीचौरमा होस्, चाहे के अरे खोङ्रियामा होस् या सर्वदलीय पार्टीको प्रतिनिधि जिल्ला विकास समिति समेत भएर एउटा ज्ञापन पत्र, माग पत्र पेश गर्नेको टोलीसँग मैले भनेको कुरा होस्, मैले एउटै कुरा भनेको छु, म मुठी फुकाएर रोल्पालाई अहिले बजेटिङ गर्न तयार छु र तपाईँले मिलेर काम गर्नुहोस्, सहमतिपूर्ण काम गर्नुहोस्। मेरो भनाइ यही छ। विकासमा गाम होस् अथवा डोब्रिङ होस्, भागापानी होस् अथवा मसिना होस्, खबाङबाट सैबाङसम्म जहाँसुकै किन नहोस्, एउटै रोल्पा बनाउँ हामी एकपटक। म मात्रै त्यस्तो व्यक्ति थियो, 58 सालमा काठमाडौँमा छिरेँ। काठमाडौँमा छिर्दा एकजना वृद्धले मलाई भन्नुभयो, धादिङको वृद्ध, त मान्छे बहादुर होस्, दायाँबाट गोली आउँछ कि बायाँबाट आउँछ कि अगाडि आउँछ कि पछाडि आउँछ कि तलबाट आउँछ कि माथि आउँछ भन्ने जगजगे भएको बेलामा काठमाडौँ छिर्नु कोही पनि छिरेको थिएन माओवादीको नाम। म रोचक घटना सुनाऊ, माओवादी भन्दा कस्तो थियो एकजनामा, उद्योग वाणिज्य सङ्घको केन्द्रको एउटा अन्तर्क्रिया कार्यक्रम भयो, मलाई अन्तर्क्रियामा बोलाइयो। एकजना उद्योगपति आउन मान्नु भएन, आउनै पर्ने थियो कार्यक्रममा आउनु मान्नु भएन। उहाँको जान परिवार सबैले रोके, माओवादी आउँछ त्यहाँ नजा, रोक्नुभयो। उहाँले सोध्नुभयो जान त पर्छ त्यो कार्यक्रममा, त्यस कारण उहाँले सबभन्दा वृद्ध आमा आफ्नोलाई पठाउनु भयो। वृद्ध आमाले मसँग कुरा गर्नुभयो, मैले कुरा गरेँ, मैले भाषण गरेँ। त्यसपछि मलाई आएर अँगालो हाल्नुभयो र हात मिलाउनु भयो। मैले तपाईँलाई यस्तो देखाएको थिएन, यति राम्रोसँग कुरा राख्नुभयो, तपाईँको कुराबाट प्रभावित भएँ। मलाई आज मेरो छोरा आउने कार्यक्रममा मलाई पठाइयो। अनि पछि उहाँ फर्केर घर जानुभयो। माओवादी भनेको त कहाँ माओवादी हुने, कृष्णबहादुर महराको कुरा सुनिसकेपछि म धेरै प्रभावित भएँ। मैले अँगालो हालेँ, हात पनि मिलाएँ। अनि माओवादीसँग हात मिलाउन आएको सुनेपछि नाति चाहिँले ओहो साबुन पानीले हात धुनु पर्यो भनेर साबुन लगाएर गएछ। अर्को दिन सबै परिवार मसँग भेट्न आयो। मैले यो प्रसङ्ग किन उठाएँ भने सहमतिद्वारा नै अझै 10 वर्ष सहमति चाहिन्छ, अझै 10 वर्ष। मैले सुरु 58 सालदेखि सहमतिको वातावरणमा पहिले नै संवाद वार्ताको तरिकाबाट आएको छु। यो पहिचान रोल्पाले त गर्नुपर्छ नै, नेपालले गरेकै छ, अन्तर्राष्ट्रिय समुदायले पनि गरेको छ, भारतले, चीनले, अमेरिकाले गरेको छ। वार्ता सफलतापूर्वक टुङ्गिएको छ र सम्झौतामा लेनदेन हुन्छ, भएकै छ। अझै 10 वर्ष हामी राजनैतिक झगडाभन्दा अलि माथि उठ्न जरुरी छ। मेरो चाहना त्यो, मेरो इच्छा त्यो, तर अग्रगामी ढङ्गले पछि फर्कने। अब म राजनैतिक कुरामा अलिकति आएँ। मैले सबै साथीहरूको कुरा सुने, मैले अहिले भनिसकेँ। साथीहरू सबैलाई म अपिल गरेर म सबैको आलोचना गर्न चाहन्न। म एउटै कुरा भन्न चाहन्छु, साथीहरू अलिकति माथि उठ्नुहोस्। साथीहरू साँगुरो घेराभित्र अझै कैद हुनुहुन्छ, त्यतिले पुग्दैन। रोल्पा विकास हुँदैन, पार्टी पनि माथि जाँदैन। हामी अगाडि बढ्छौँ, पछाडि हट्न सक्दैनौँ। अग्रगामी भनेको त्यही हो, परिवर्तनकामी भनेको त्यही हो। अहिले नेपालमा अझै पनि रस्साकसी छ, राजनीतिक रस्साकसी। स्थानीय चुनावको कुरा छ, यो तहको घोषणाको कुरा छ, यस विषयमा अझै कुरा मिलेछ, ठ्याक्कै मिलेको छैन, मिल्छ, केही समय मिल्छ, ढिलो भएको छ। हामी अगाडि नै बढ्ने। यो 5 नम्बर प्रदेशको के हुन्छ भनेर सोध्नुभयो, त्यति चिन्ता मलाई छैन, यो तपाईँले पनि चिन्ता नलिनुहोस्। अहिले टेबलिङ भएको छ, छलफल भएकै छैन। यो छलफलकै रूपमा लिन्छु म तपाईँहरूको कुरा, निर्णय होइन। मेरो मतका कुरा गर्नुहुन्छ भने अब गाउँपालिका र नगरपालिका घोषणा गरिसकेपछि धेरै अधिकार गाउँ र नगरमा जानेवाला छ। नागरिकता त्यहीँबाट वितरण हुन्छ, कतिपय करहरू त्यहीँबाट हुन्छ, ठुलो शक्तिशाली हुन्छ। केन्द्रको अधिकार तल जानेवाला छ। अब तपाईँले प्रदेशसम्म धाउनु पर्ने स्थिति छैन। प्रदेशको सङ्ख्या कहिले 7बाट 12 पुग्न पनि सक्छ, 20वटा हुन सक्छ, र प्रदेश 7बाट घटेर 4-5मा हुन पनि सक्छ। दक्षिण अफ्रिका हेर्नुहोस्, अहिले एकपटक चाहिँ घोषणा भएको 8वटा 12वटा पुग्यो, अहिले 5वटामा झऱ्यो फेरि। यो भइरहन्छ, यो सिमानाको झगडा कहिले तल कहिले माथि भइरहन्छ। एक ढङ्गले एउटा सेडिमेन्टेड माइन्डबाट सोच्न हुँदैन, यो चलिरहन्छ। यो प्रक्रियामा हामीले बदलिँदो सङ्घीयतासँग जोडेरै काम गर्छौँ। म सङ्घीयताको प्रश्नसँग सम्बन्धित कुरा राख्न चाहन्छु। राजनीतिको चुरा कुरा अहिले कहाँ छ भने निकै डरलाग्दो कुरा छ। सङ्घीयताको अहिलेको ठिक ठिक परिभाषा बुझ्न सकिएन भने हामी गलत ठाउँमा पुग्छौँ। सङ्घीयताको एउटै अर्थ हो काठमाडौँमा केन्द्रित भएको शासन पावरलाई हामी कहाँ ल्याउने कुरा। एउटा जात एउटा भाषामा मात्रै केन्द्रित भएको अधिकारलाई सबै भाषा भाषीलाई दिने कुरा हो। त्यो छुट्टिने कुरा होइन, अलग हुने कुरा होइन। यसो भन्दै गर्दा हामी सामन्त राष्ट्रवादको पक्षमा छैन, बिल्कुल छैन। यतिले पुग्छ होला। अहिले दुईटा ध्रुवमा अहिले पनि राजनीति ध्रुवीकरण छ, एउटा अग्रगामी धार, एउटा यथास्थितिवादी धार। हामी अग्रगामी धारकै पक्षमा छौँ, सबै राजनीतिक दलहरू। तपाईँहरूको तर्कले, तपाईँहरूको केही कुराहरूले यथास्थितिवादी धार र कतिपय बेला पश्चगामी धारलाई सहयोग पुग्न गयो भने यो दुर्भाग्य हुन्छ। राजाले पनि खेलिराखेका छ, कहिले चीन कहिले भारत गएर राजा फर्किनको निमित्त धेरै कोसिस भएको छ। हामी पार्टीहरूभित्र राजावादी धार पनि छ, फेरि राजावादी धारमा फर्किने पक्षमा म छैन। मेरो धारणा यो। फेरि राजा, राजतन्त्र, र तथाकथित सामन्ती राष्ट्रवादको पक्षमा छैन। तपाईँहरू आफ्नो विचार राख्नुहोस्, मेरो विचार प्रश्नै छ। म सामन्ती राष्ट्रवादको पक्षमा छैन, जनताको राष्ट्रियताको पक्षमा बलियोसँग उभिनुपर्छ, जनता बलियो बन्नुपर्छ भन्ने पक्षमा छु। म लजिक गर्ने साथीहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूको तर्कले आफूलाई मजबुत बनाइराखेका छैन, राजा ज्ञानेन्द्रलाई मद्दत पुर्याइरहेको छ। अस्ति एउटा भाषण दियो राजाले, त्यो भाषणको पक्षमा छैन। मैले आफ्नो क्लियर मत राखेँ, यही हो। यही मतको वरिपरि कहाँ जान्छ तर्कले, हेरौँ एकचोटि। त्यस कारणले हामी यो देशलाई, नेपाललाई एकपटक सङ्घीय गणतान्त्रिक मुलुककै रूपमा, अहिले सङ्घीय गणतन्त्र लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित गर्ने, त्यसको जग बसाल्ने र त्यसपछि त्यसलाई समृद्ध बनाउँदै मेरो व्यक्तिगत रूपले भन्नुहुन्छ भने समाजवाद हुँदै साम्यवादसम्म पुग्ने हो। हामी कसैसँग तपाईँसँग सहमत हुन सक्नुहुन्छ या सक्न हुँदैन, त्यो छुट्टै कुरा छ। तर संविधानले भनेको छ हामी समाजवाद उन्मुख समाज बनाउँछौँ। त्यसकारण हामीले यो समाजवाद उन्मुख समाज संविधान के अरे समाज निर्माण गर्ने ध्येयमा लागि परेपछि हामीले राजनैतिक रूपले पनि त्यो ध्येयलाई अगाडि राखेरै कुरा गर्नुपर्छ। यो कुरामा यहाँहरू सबै सचेत हुन म विशेष अपिल गर्न चाहन्छु। हामीले यो यसो गर्न सकेनौँ भने हामीलाई अप्ठ्यारो पर्न सक्छ। त्यसकारण म साथीहरूलाई अझै पनि केही समय अगाडि, केही समयसम्म, मैले 10 वर्ष भने 10 वर्ष नलाग्ला, केही समय लाग्ला, केही समय भने मैले सहमतिको संस्कारमा माथि उठौँ, समृद्धिको निमित्त हामी एकमत हौँ, आफ्नो विचारद्वारा समृद्ध बन्ने कोसिस गरौँ। त्यसको निमित्त हामी पार्टी पार्टी आफ्नो स्वतन्त्र छँदैछ। तर एकपटक मैले अगाडि भने रोल्पा एउटा अर्कै कारणले ऐतिहासिक बन्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको केन्द्रमा बन्यो। अब अर्को कारणले एकपटक फेरि समृद्धिका दृष्टिकोणले, विकासका दृष्टिकोणले हामी समृद्ध बनाउने दिशामा हामी सबै एकगठ बनौँ। म अपिल गर्न चाहन्छु सबै राजनैतिक पार्टीहरू एकगठ हुनुहोस् र अगाडि बढ्नुहोस्। यो हाम्रो चाहना हो, यो मेरो चाहना हो, यो सरकारको चाहना हो, यो राज्यको चाहना हो, हामी सबैको चाहना हो। यो चाहनामा अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ हामी अगाडि जानेछौँ। हामी अगाडि बढ्न हामी कसैले छेक्ने छैन। म यो अपिल यस अवसरमा तपाईँहरू सबैलाई गर्न चाहन्छु। अब एक दुईवटा कुरा अगाडि विकासको कुरामा मैले प्रधानमन्त्रीले भन्न छोडेका कुरा मात्रै, छुटाएका कुरा मात्रै भन्न चाहेँ। मैले ती सबै कुरा प्याकेजका कुरा गरेको त्यो गर्नुभएको छ। उहाँले गरेका सम्पूर्ण कुराहरू मैले कार्यान्वयन गर्ने हो। उहाँले यो सडक सञ्जालका कुरा उठाउनु भएको छ, केही बहुवर्षीय योजनाहरू कुरा उठाउनु भएको छ, केही हामीले पहिले योजनामा चलिरहेका कार्यालयका भवन निर्माणदेखि लिएर सम्पूर्ण कुराहरू जो चलिरहेका छन् त्यसमा हामीले थप बजेट बहुवर्षीय ठेक्काका कुरा छन्, त्यसका कुराहरू चलेका छन्, खानेपानीका कुरा चलेका छन्। केही अहिले पनि हामीले शान्ति मन्त्रालय अन्तर्गत, सिँचाइ मन्त्रालय अन्तर्गतका कामहरू प्रक्रियामा छन्, अहिले पुरा भएको छैन, हामी त्यो प्रक्रियामा राखेका छौँ। मैले अहिले मात्रै हेर्दा झन्डै 1.5 अरब रुपियाँ यो जिल्लामा आएको छ मेरो हिसाबमा। यो केही 2-3 महिना यता मात्रै मैले पहिले छुट्याएको बजेटको कुरा गरेका छैन। यसमध्येमा केही नयाँ कुराहरू अरू थप छन्। दुईटा कुरा मैले थप्न चाहे, जस्तो यो जलविद्युत, माडी जलविद्युतको कुरा छ। माडी जलविद्युत अहिले 10 करोड रुपियाँ त्यसमा छ। माडी जलविद्युतको दुईटा पक्ष छन्। एउटा पक्ष चाहिँ त्यो नदी असाध्यै स्लो, अलि मन्दगतिमा बग्ने भावनाले त्यसको टनेल अलि लामो बनाउनु पर्ने स्थिति छ। अहिले प्रस्तावित टनेलले मात्रै धेरै उत्पादन गर्न सक्दैन। त्यहाँ सेनासँग कुरा भइ नै रहेको छ। त्यो सेनाको सँग कुरा भए अनुसार हामीले बजेटिङको व्यवस्था सरकारले वा डोनर राष्ट्रहरू या कसैले हामी डोनर जुटायो भने त्यो जलविद्युत निस्किन्छ, तर त्यति मात्रै छैन। त्यसलाई हामीले ठुलो एउटा ड्याम बनाएर अथवा हरेगाउँमा बिजुली निकालिसकेपछि त्यसबाट निस्केको पानी टनेलद्वारा दाङ भेली सिँचाइ गर्ने सोच पनि सँगै छ। त्यो कुराको कारणले हामीले बृहत्तर छलफल गर्दैछौँ। मैले यो थप कुरा पनि राखेँ। यो थप कुरा समेतको समग्र छलफल गरेर हामी त्यसको अगाडि बढाउनेछौँ। त्यो कुरा प्रक्रिया अगाडि बढ्छ। मैले सिउरीको कुरा राखेँ। त्यसपछि बडाचौर एयरपोर्टको कुरा छ। बडाचौर एयरपोर्ट मैले डिजीसँग एकपटक बसेँ, अहिले अर्को पटक बस्छु। या त तपाईँले ठेक्का तोड्नुहोस् या बनाउनुहोस्, त्योभन्दा अर्को उपाय छैन। केही दिन पर्खिने समय छैन। त्यहाँ ठेकदारलाई समातेर तुरुन्तै आजदेखि काम सुरु गर्नु पर्यो या ठेक्का तोडेर अर्को नयाँ सम्झौता गर्नु पर्यो। म अहिले फर्किने बित्तिकै भोलि फर्किन्छु, पर्सि उहाँसँग भेट्छु। यो टुङ्गो नलगाएर अगाडि बढ्नै पर्छ, किनभने यो 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रलाई जोड्ने ठुलो महत्त्वपूर्ण, पश्चिम रोल्पालाई जोड्ने ठुलो एउटा महत्त्वपूर्ण पुल छ। त्यसको निमित्त हामी अगाडि बढिरहेका छौँ। अहिले एकजना साथीले प्रहरी पोस्टको कुरा गर्नुभयो। प्रहरी पोस्ट अहिले एउटा प्रहरी पोस्ट अहिले विस्थापित भएको गाममा सम्भावित योजनामा अहिले पर्दैछ। र केही कुराहरू मैले यी लगायत केही कुराहरू मैले जे भने, प्रधानमन्त्रीले बोलेको कुरा मैले यहाँ फेरि दोहोऱ्याउन चाहेन। प्रधानमन्त्री गरेको कुरालाई कार्यान्वयन गर्ने, फेरि दोहोऱ्याउन चाहन्छु, सहमतिबाटै गराउने र अगाडि बढ्ने कोसिस हाम्रो तर्फबाट हुन्छ। त्यसमा कुनै चिन्ता नलिन म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। एकपटक रोल्पाली दाजुभाइ तथा दिदीबहिनी सबैलाई म फेरि अपिल गर्न चाहन्छु, हिजो जहाँ थियौँ हामी आज छैनौँ, 10 वर्षपछि यही ठाउँमा हुने छैन रोल्पा। तपाईँ हामी मध्ये कोही हौला या नहौला, तल रोल्पा रहिरहन्छ। हामीले रोल्पालाई माथि समृद्धमा उठाउनै पर्नेछ। हामी एकपटक रोल्पाको तल्लो स्थितिबाट तल्लो वर्ग, विपन्न वर्गलाई माथि उठाउने कोसिस गरौँ। यो हाम्रो कृत सङ्कल्प आजको समय उद्योग वाणिज्य सङ्घले हामीलाई यो मञ्चबाट भन्न लगाएको छ। हामी त्यसो गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। म रोल्पाली दाजुभाइ तथा दिदीबहिनी सबैलाई एकपटक एकजुट भएर अगाडि बढ्न, विकासमा फेरि पनि हातीमालो गरेर अगाडि बढ्न, सङ्कीर्ण राजनैतिक घेराभित्र कैद नहुन, आफ्नो राजनीतिक आस्था राख्नको निमित्त कुनै पनि प्रतिबन्ध छैन, हुँदैन पनि। तर राजनीतिक स्वतन्त्रताले विकासलाई रोक्न हुँदैन। अबको 10 वर्ष विकासमै लाग्नुपर्छ। यहाँहरू सबैलाई म विशेष अपिल गर्न चाहन्छु। अन्तमा मैले यो पनि भन्नुपर्ने भयो, भन्नै पर्छ। अगाडि कुरा उठ्यो, एकजना साथीले उठाउनुभयो, यो राप्रपाको महाधिवेशनको चर्चा त अध्यक्षले गर्नुभयो, थबाङमा चलिरहेको विप्लवको अधिवेशनको कुरा किन गर्नु भएन भन्ने प्रश्न उठ्यो। माओवादी आन्दोलन पछिल्लो चरणमा विभाजित भयो। यो विभाजित हुने कुरामा एउटा धार विप्लवले समाते। हुन त विप्लव यही स्कुलमा पढेका मेरा विद्यार्थी हो। विचित्र भयो, मेरो विद्यार्थीहरू कोही चाहिँ यहीँ हुनुहुन्छ, हाम्रो कुलप्रसाद चाहिँ विद्यार्थी हुनुहुन्छ, तपाईँहरू धेरै विद्यार्थी नै हुनुहुन्छ। वर्षमान पुन अगाडि भाषण गर्नुभयो, उहाँ पनि विद्यार्थी नै हो मेरो। उपराष्ट्रपति पनि मैले पढाए विद्यार्थी हो, सभामुख पनि पढाएँ र मैले विप्लवलाई पनि पढाएँ। फेरि विप्लवको सपना सपना हो, केही सेन्टिमेन्ट हो। मैले अहिले ऐना चाहिँ कतिको कुरा यहाँहरूलाई बुझ्नुभयो कि बुझ्नु भएन, केही राजनैतिक दलको आवाजले, गतिविधिले यथास्थितिवादी र पश्चगामी शक्तिलाई प्रोत्साहन पुगेको छ। विप्लवको यो तथाकथित क्रान्तिको कुराले पनि त्यही भन्दा अरू छैन। फेरि हतियार उठाउने कुरा, फेरि हिंसा गर्ने कुरा सम्भव छैन। यथास्थितिवादी शक्तिको हुङ्कारलाई, चुनौतीलाई एकसाथ मिलाउन हामी सामना गर्न सक्छौँ कि सक्दैनौँ, यसैमा छ, यसैमा निर्भर गर्छ। हामी अगाडि अहिले युगको माग जे छ, जनताको माग जे छ, त्यसलाई सम्बोधन गर्न सक्यौँ अगाडि जान्छौँ। राजावादी शक्ति पनि सिद्धिन्छ र विप्लववादी शक्ति पनि सिद्धिन्छ। होइन, हामी अन्तर्कलमा फसिँदै राख्यौँ, सानसाना कुरामा पछि तान्न कोसिस गर्यौँ भने यही कोसिस या त राजाले फाइदा लिन्छ या विप्लवले फाइदा लिन्छ। यो वास्तविकता यहाँहरू सबैले बुझिदिनुहोस्, यही हो वास्तविकता। यो वास्तविकता बुझ्यो भने मलाई लाग्छ अहिले असमानताको बीचमा हाम्रा अन्तर्कलमा केही फाइदा उठाउने तत्त्वहरू छन्। यो फाइदा नउठाउन् भन्नको निमित्त हामी एकपटक अगाडि बढौँ। संविधान घोषणा गरेका छौँ, संविधान संशोधनको कुरा पनि उठ्यो। संविधान संशोधन अहिले टेबलमा गएको छ।
600 high voltage.
हामीले संविधानसँग सम्बद्ध साथीहरूको सम्बोधन पनि गर्नु छ। हामीले विप्लवको भावना नबढोस् तर सीके राउतको भावना नबढोस् भन्ने कुरामा सचेत छौँ। तराईमा संविधान संशोधनको मुद्दा त्यहाँनिर छ। यदि त्यसो नगर्ने हो भने विप्लवहरू होइन, सीके राउतहरू बढ्दै गएको खतरा पनि हामीलाई थाहा छ। अहिले हामी संसदमा छौँ। यो संसदमा भएको विषयलाई विचाराधीन छलफल गरौँ, बहस गरौँ। छलफल गर्न बाँकी नै छ। हामी सबैजनाले छलफल गरौँ, एउटा निष्कर्षमा पुगौँ। पुगिन्छ, पुग्नै पर्ने हुन्छ। त्यो स्थितिले यहाँहरू सबैले त्यो दिशामा गम्भीरतापूर्वक सोच्न म विशेष अपिल गर्न चाहन्छु। यसो गर्न जरुरी छ, यसो गरेर मात्र हामी अगाडि जान सक्छौँ। म यो अपिल यहाँहरू सबैले गर्न चाहन्छु। मैले साना साना कुराहरूमा प्रवेश गरेन, मैले संक्षेपमा भन्नुपर्ने कुरा यहाँहरूलाई भने। मलाई अपिल, म अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैले गम्भीरतापूर्वक कुरा लिनुहुनेछ, फेरि एकपटक विकास निर्माणमा एकजुट भएर अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्छु।